Hello everyone, namaste. I'm Suman Gharti. Welcome back to a new video. This video from Sermathang, Helambu अनि सिन्धुपाल्चोक जिल्ला पर्छ। हेर्नुहोस्, यो सिन्धुपाल्चोक जिल्लाको शेर्माथाङ हेलम्बुको भिलेज हो। म अहिले चाहिँ हजुरहरूलाई ठ्याक्कै 5 बजेको समयमा यहाँ देखाउँदैछु यो भिडियो। बिहान पानी परेको थियो, दिनभरि बादल लागेर पानी परेर यस्तो बादल अहिले चाहिँ अलि छुटेको छ। हेर्नुहोस्, यस्तो रहेको छ सिन। म यहाँदेखि हजुरहरूलाई लास्ट टाइम म आउँदाखेरि माथि गएको थियो, त्यो ठाउँमा जाँदैछु हजुरहरूलाई लगेर। हेर्नुहोस्, यतापट्टि पनि गाउँ रहेछ, यतापट्टि म आएको थिएन। म देखाउँछु हजुरहरूलाई यताबाट यता के रहेछ। पहिला चाहिँ यतातिर टुरिस्टहरू धेरै आउनुहुन्थ्यो, अनि अहिले चाहिँ टुरिस्ट आउन कम भएको छ भन्नुभएको थियो मलाई। हेर्नुहोस्, म यतापट्टि चाहिँ आएको थिएन। हेर्नुहोस्, यतापट्टि यस्तो रहेको छ, यस्तो यस्तो दामी दामी रहेको छ। हेर्नुहोस्, पहिलोचोटि आउँदाखेरि म यतापट्टि आएको थिएन। म हजुरहरूलाई यतापट्टि लग्दैछु। यो ठाउँमा चाहिँ फर्स्टचोटि आउन चाहिँ यदि पहिला आइसक्यो, तर यो छ नि, यो ठाउँमा हेर्नुहोस् यस्तो रहेको छ, मजाले सजाउनु भएको छ, गुम्बा जस्तो बनाएर पुरै लुङदर दर्च्याहरू राखेर। हेर्नुहोस्, क्या मजाले देखिरहेको छ है। हेर्नुहोस् है, यस्तो यस्तो नयाँ नयाँ ठाउँमा म आउन पाइरहेको हुन्छु। हेर्नुहोस्, यहाँबाट है हिमाल दामी देख्छ कि। ल हेर्नुहोस्, म हिमाल देखाउँछु हजुरहरूलाई। ल हेर्नु, उहाँबाट यहीँ यो यहाँबाट हिमाल हेर्नको लागि चाहिँ कुहिरोहरू आउँछ कि। अहिले बादल लागेको छ। हेर्नुहोस्, ऊ त्यहाँनिर हिमाली, ल हेर्नु, हिउँ, स्टिल हिउँ छ है। ल हेर्नुहोस् हिउँ, त्योहरू सबै हिउँ, स्टिल हिउँ देख्न सक्छौँ हामीले। ल हेर्नुहोस् हिउँ, यस्तो हिउँ रहेको छ। यहाँनिर पनि गाउँ, ल हेर्नुहोस् क्या ब्युटिफुल देखिरहेको छ। यो गाउँमा चाहिँ म गएको छैन। यो गाउँमा जाने बाटो चाहिँ ऊ त्यताबाट रहेछ, त्यताबाट बाटो रहेछ। ठ्याक्कै क्या दामी देखेको छ गाउँ। हेर्नुहोस्, अहिले बादल माथि माथि बसेको छ, क्या खुलेको छ कि, दिनभरि पानी पऱ्यो, त्यति राम्रोसँग टाढाको चाहिँ क्लियर देखेको छैन है, त्यहाँतिरको त्यति राम्रो चाहिँ देखेको छैन। हेर्नुहोस्, यो छेमे लाखाङ हो कि गुम्बा हो थाहा छैन, तर सानो रहेछ यहाँनिर। खिचेको, खिचेको छु। आउनुहोस् न यहाँ, बोलिदिनु न मेरो भिडियोमा, यसको बारेमा के भनिदिनुहोस्। यहाँ यसको शेर्माथाङको बारेमा यो के हो, यो के हो खास, यहाँनिर कस्तो थियो, यसको बारेमा भनिदिनुहोस्।
अब शेर्माथाङ बारेमा अब अहिले त्यहाँ आज लामाहरू छोक्पा रिम्पोछे फेप्सुसी गरेर चाहिँ त्यहाँ छोक्पा थेटोलको लुङ अनि ठिका गर्दैछु।
हजुर
अहिले यहाँ सबै अब उहाँले फोटो खिच्नु लागेकोले यहाँ यो चाहिँ ताहुसा ताहुसा गुम्बा हो।
ताहुसा
ताहुसा गुम्बाबाट सबै यहाँ गाउँलेहरू सबै गाउँ खिचेर चाहिँ उहाँले चाहिँ सबै राम्रो गरिहाल्नुहुन्छ अरे। अनि अब यहाँबाट उता चाहिँ साल्मी अनि उता पारी।
यो गाउँ चाहिँ के हो? यो गाउँ चाहिँ
यो केसरी गाउँ नै हो।
केसर गाउँ हो। ऊ त्यो पारीको गाउँ चाहिँ साल्मी।
पारी साल्मी।
उताको चाहिँ
साल्मी, उता नाङ्गी मणिखर्का, अनि उता थाङबलकोर।
ए ए हजुर हजुर।
थाङबलकोर पर्छ। नामलाङ पर्छ। अनि त्यहाँबाट चाहिँ एकदम राम्रो हो।
यो हिमालको नाम चाहिँ के हो नि?
यो हिमाल नाम पाँच पोखरी हिमाल हो। अहिले कति राम्रो गाउँ, घाम बुन्ने लागेको छ, बादल बुन्ने छ, आज पानी पर्न लागेको छ। त्यो पाँच पोखरी हिमालमा त्यो यस्तो भएको हो न, त्यहाँ चाहिँ अहिले त्यहाँ भाता लागेको रहेछ। अलि नौसम पार्टीमा पनि अहिले भाता लागेको रहेछ। तङ्गु खर्क बाटो माथि जाने बाटो पनि। अनि यहाँ चाहिँ छिरिङ च्याङ्गाको हिमाल यतापट्टि पर्छ।
हजुर।
अनि उतापट्टि चौधारा पर्छ, चौधारा पर्छ तपाईँको।
ए हजुर।
अनि अब अहिले चाहिँ आजको लागि यति नै होला हजुर।
यो चाहिँ गुम्बा हो?
यो हाम्रो के छ ग्याङ गोर्खानाथ गुठी यही हो हजुर।
ए गुठी हो यो?
यो गुठी हो, गुठी हो। अहिले यहाँ गुम्बा चाहिँ बनेको छैन, अब उहाँहरू बनिसक्यो, हाम्रो त अहिले यस्तै छ।
ए।
अहिले त्यस्तो भएको भान्साघर हो।
अनि यो चाहिँ के हो? यो भान्साघर हो?
यहाँ गुठी काम चलाउने, आजापूजा गर्ने, खाना बनाउने, मान्छे खाना खिलाउने ठाउँ यो भान्साघर हो।
ए, अनि तपाईँको नाम भनिदिनु।
मेरो नाउँ यहाँ जङ्बु लामा हो।
घङ्गु लामा।
जङ्बु लामा।
जङ्बु लामा, ए, जङ्बु लामा।
हजुर, जङ्बु लामा हो। मेरो घर यही हो।
ए, हजुर घर यो है?
मेरो घर यही हो, हजुर।
यही घर, यही घर।
अहिले यो बनाउँदैछ।
ए, राम्रो छ नि, यति राम्रो चिटिक्कको छ घर।
अहिले बनाउँदैछ।
भूकम्पले भत्काएर चाहिँ यस्तो भयो होला है?
भूकम्पले भत्काएर अहिले चाहिँ नयाँ बनाउँदैछ। अब यो गुम्बा पनि भूकम्पले भत्काएको हो।
यो चाहिँ भूकम्पले भत्कायो क्या?
यो मेरो घर, यो भूकम्पले यहाँ पनि घर थियो, यो पनि भत्काएर अनि तल बनायो।
ए।
अनि त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ अब यहाँ हाम्रो यो गुम्बाको मानि पनि यस्तो सानो सानो थियो।
सानो सानो रहेछ।
ल है, यस्तो गरी अब के गर्ने, यस्तो मानि छ।
ल, ओम मणि पेमे हुँ।
यहाँ अब यस्तो गरेर तपाईँको यस्तो गरेर अब सबै बच्चाहरू पनि हेर्नु सक्छ काठमाडौँतिर, छोराछोरीहरू,
सबैले हेर्छ। यहाँ घन्टी पनि रहेछ है।
ए, घन्टी मैले त्यो यो हङकङबाट ल्याएको थियो।
ए, यो हङकङबाट?
हङकङमा पाउँदो रहेछ। हङकङबाट चाहिँ भित्र यस्तो भएर ल्याएको, साथीहरूले यहाँ झुन्डाइ।
ए, अर्कै छ घन्टी त है।
हजुर, यो अर्कै छ, यो हङकङबाट ल्याएको।
अर्कै छ। ड्रागन बनाएको रहेछ।
हजुर, ड्रागन।
ड्रागन रहेछ।
एकदम। त्यो थियो, त्यो भित्रको त्यो चाहिँ छिनेर गयो, अनि मैले चाहिँ यहाँ भनेर त्यस्तो हालेको थिएँ, अलिकति स्वर राम्रो नआउँदो रहेछ।
ए, ल है।
भाइ, तपाईँहरू घर कहाँ हो?
मेरो चुम्थेली हो, मेमे।
चुम्थेली? आमामामा, चुम्थेली त हाम्रो। ए, अनि कताबाट आउनुभएको त?
हामी यसो अब घुम्न आएको छिमेकीतिर।
घुम्न आएको तपाईँहरू?
आउनुभएको? ए, चुम्थेली हो है तपाईँहरू घर? चुम्थेलीमै हो?
हजुर, हजुर।
ए, त्यसो भए त ह्योल्मो होला नि तपाईँहरू, के हो तपाईँ घर?
हामी पाख्रिन।
पाख्रिन हो? ए।
तामाङ, तामाङ।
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 मोक्तेन। ए, ल, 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 ल।
म चाहिँ ब्लोन हो।
ए, तपाईँ ब्लोन?
ब्लोन हो?
पाख्रिन।
ए, ल, चुम्थेलीको भाइहरू पनि यहाँतिर घुम्न आउनुभएको रहेछ यहाँतिर। अनि रमाइलो गर्ने।
रमाइलो रहेछ।
अहिले शेर्माथाङ गुम्बामा अहिले त्यहाँ हाम्रो पूजा छ, त्यहाँ गुरुहरूले यस्तो
लुङठी हुँदैछ, लुङठी।
त्यो, के अरे, लुङ दिँदैछ। त्यहाँबाट बस्नुभयो भने हुन्छ। तपाईँहरू के काम छ?
हामी यतै घुम्न आएको।
घुम्न आएको?
छिमी चाहिँ कुन हो? यो हो कि?
छिमी उतापट्टि हो।
उतापट्टि?
उतापट्टि, उतापट्टि हो।
ए।
उतापट्टिको शेर्माथाङबाट उतापट्टि गुम्बाको हो।
ए, योलाई चाहिँ शेर्माथाङ भन्छ है, यो गाउँलाई चाहिँ?
यो चाहिँ यहाँदेखि उता चाहिँ शेर्माथाङ भन्छ, यता चाहिँ ताङहोसा भन्छ।
ताङहोसा।
ताङहोसा गुम्बा भन्छ यहाँ, यता चाहिँ ताङहोसा।
ताङहोसा।
हाम्रो गोर्खानाथ गुठी हो यो।
ए।
उताको चाहिँ राईघर हो भाइ।
ए। पहिला पहिला यो भूकम्प आउनुभन्दा अगाडि टुरिस्टहरू धेरै आउँथ्यो है यहाँ?
टुरिस्ट धेरै आउने थियो यहाँ। पहिले मैले यहाँ क्याम्पिङ राखेर चलाउँदै थियो, लिएर आउँदै थियो। अहिले चाहिँ भूकम्पले घर पनि भत्कायो, गुम्बा पनि भत्कायो, अनि त्यहाँदेखि यो भान्साघर पनि गयो। अनि त्यहाँ गएपछि उनीहरूले फेरि आएपछि खाने ठाउँ चाहियो, अनि ठाउँ राम्रो चाहियो। अनि त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ बिचरा टुरिस्टहरू पनि कम भयो, आउने पनि छ र अलि अबदेखि अलिअलि आउँदै रहेछ। अहिले चाहिँ किनभनेदेखि गाउँमा यो आमा समूहहरूले चाहिँ अहिले यहाँ उनीहरू कुरियाहरूले बस्ने ठाउँ सिस्टम बनाएको छ, राम्रै छ अहिले।
राम्रै छ। होमस्टे, होमस्टे।
होमस्टे बनाएको हुनाले अहिले राम्रै छ सबै।
अब हिउँ पर्ने बेला त्यो पुरै सेतै देख्छ है हिमाल?
सेतै देख्छ तपाईँको त्यो यो माथिको चाहिँ धुर्जे लेक्पा हिमाल हो।
धुर्जे लेक्पा।
धुर्जे लेक्पा हिमाल, तलको चाहिँ पाँच पोखरी।
पाँच पोखरी। ए।
अनि ऊ यो बादल धेरै भएको नौसमपाटी हो।
ए है, योहरू पुरै हिउँले ढाक्छ है, हिमालहरू?
यो पुरै हिउँ ढाक्छ। यो सदरमुकाम तल चौधारबाट त्यो माथि ढाँडै ढाँडै आउँछ। यो पाँच पोखरी जाने बेलामा उनीहरू यताबाट आउँछ। उता तेम्बाथाङ गुम्बाथाङको मान्छेहरू यो नौसमपाटीमा जम्मा हुन्छ, उताबाट आउँछ। अनि यहाँको गाउँको मान्छे काठमाडौँदेखि लिएर यहाँबाट तङ्गु खर्कबाट माथि नौसमपाटी त्यहीँ सबै त्यहीँ जम्मा हुन्छ। त्यहाँबाट अहिले चाहिँ आज बादलले अलिकति बादल आएर छ।
क्लियर देखेको छैन।
क्लियर देखेन। अब सबैले नै हेर्नुहोस्।
ल है त, तपाईँलाई धन्यवाद है त।
ल, ल, हजुर, ल, ल, हजुरले यति खिचाउनु भएको, मैले पनि एकदम खुसी लाग्यो।
तपाईँको छोराछोरीले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ छोराछोरीलाई?
मेरो छोराछोरीले हेऱ्यो भने, हो, मेरो बाबुले पनि यति भन्दै रहेछ, गाउँ देखाउने रहेछ, उहाँहरूसँग ल कुराकानी राम्रो भयो, देख्यो भन्छ होला, राम्रो नि।
अनि सब्सक्राइब गरिदिनुहोस् भन्नु, सब्सक्राइब।
हजुर।
यो भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
ए, ल, भिडियो क्यामेरा चिन्नेले पनि एकदम हाम्रो म खुसी लागेको छु। धन्यवाद हजुर। ल नमस्कार हजुर भाइ, सबैले नि हेर्नुहोस्, सबैले धन्यवाद।
ल thank you बाजे, ल thank you. ल म यता जान्छु है त।
ल।
हस्, हेर्नुहोस् यस्तो रहेको छ। अब म हजुरहरूलाई पुरानो गुम्बा त्यहाँ देखाउँछु। त्यहाँनिर नि गुम्बा थियो, पुरानो गुम्बा हो। त्यो गुम्बा चाहिँ भूकम्पले डिस्ट्रोय गरिदिएको हो। अहिले स्टिल रिकन्स्ट्रक्सन भएको छैन, त्यो गुम्बा बनेको छैन रहेछ। हेर्नुहोस् यहाँबाट देख्न सक्छौँ, यहाँबाट यस्तो भएको छ है गुम्बा चाहिँ भूकम्पले नै क्षति पुऱ्याएको। हेर्नुहोस् यो चाहिँ भर्खर बन्दै रहेछ उहाँ बाजेको घर। ए आलु रोप्नु भएको छ, यहाँको आलु एकदम मिठो हुँदैछ गाइस। मैले भर्खरै भर्खरै भन्नाले हिजो अस्तिदेखि, हिजोदेखि आलु आलु खाएको छु, तरकारीदेखि आलु, ब्रेकफास्ट आलु है। मजाले खायो, आलु मिठो रहेछ यताको आलु। ठाउँ ठाउँको आलु फरक फरक टेस्ट हुन्छ गाइस। हेर्नुहोस् ए यस्तो रहेको छ। पहिला दुई तिनचोटि आउँदाखेरि म यता आएको थिएन कि, हिमाल क्या मजाले देख्ने रहेछ। अब म माथि जाँदैछु, हजुरहरूलाई देखाउँदैछु है त। हेर्नुहोस् यस्तो रहेको छ। म तल तल ओर्लिँदैछु। सबै यो भूकम्पले क्षति पुऱ्याएर धेरै उ भयो नि त, धेरै घरहरू मास्यो। अनि मैले सोधेको थिएँ यो शेर्माथाङमा चाहिँ भूकम्पले त्यत्रो क्षति पुऱ्याउँदा पनि एकजना मान्छे पनि बित्नु भएन अरे। उतापट्टि गाउँमा चाहिँ धेरै बित्नु भयो भन्नुभएको थियो, यो गाउँमा चाहिँ एकजना मान्छे पनि बित्नु भएन भन्नुभएको थियो मलाई। यस्तो रहेको छ। ए हेर्नुहोस् ए गाउँ क्या दामी सिन रहेको छ अहिले चाहिँ, क्या दामी सिन देखिरहेको छ। ए शेर्माथाङ फल्क हाई स्कुल।